Good morning everyone, welcome back to Sushma's ब्लगमा फेरि पनि तपाईहरुलाई नयाँ भिडियोको साथमा स्वागत गर्दैछु। आज त हामी छु ओद्लाबाडीमा, काका काकीको घरमै छु। हेर्नुहोस्, यहाँ खेतीबारीहरू पुरा गर्थ्यो पहिला। सानोमा चाहिँ हामी यहाँ पुरा आउँथे, एक महिना बसिकन जान्थे। अहिले चाहिँ यहाँ घरहरू बनाएको छ, ऊ हेर्नुहोस्। हात्तीहरू चाहिँ पुरा आउँथ्यो नि त यहाँ, हात्तीहरू मकै धानहरू खानु लागि हात्तीहरू पुरा आउँथ्यो। अहिले चाहिँ म जो जमिनमा उभिरहेको छु त्यो जमिन चाहिँ हाम्रो थियो, 3 बिघा जमिन यो। बाबाले पहिल्यै 94 तिर नै बिक्री गर्नुभयो यो जमिन चाहिँ। अब जानु पऱ्यो, अब ब्रेकफास्टहरू गर्नु पऱ्यो। सबैजना फेरि बजार जानु लागि हतार छ, फेरि बजारबाट अब खै मासु ल्याउने अरे। हेर्नुहोस् न है, ए बेला बेलामा आउँदा चाहिँ यहाँ राम्रो लाग्छ, शान्ति परिवेश कति राम्रो एकदम। अब जानु पऱ्यो, ब्रेकफास्टहरू गर्नु पऱ्यो। सब साफसफाइ हुँदैछ, हिजोको जति पनि काम भएको थियो सब साफसफाइ हुँदैछ। यहाँ हेर्नुहोस्, ब्रेकफास्ट हुँदैछ,
फोन हेर्नु भनिरहेको छु। उम्।
ब्रेकफास्ट हुँदैछ है।
अचार,
मेरो त भयो,
अचार, म्यागीहरू खाँदैछु। म्यागी र यो वाइ वाइ मिक्स बनाएको थिएँ। अन्त अचार, तन्दुरी अचार बनायो, भात भोटेँ, अन्त यो बनाएको चिया पनि। अन्त
काकीहरूको चाहिँ यहाँ हुँदैछ, बहिनी ए काकी गयो। ओ यहाँ चाहिँ फेरि आमा फेरि उतापट्टि पल्लो घरको आन्टीसँग चाहिँ गफ हुँदैछ। कहाँ बजार गएको? खोइ गएको छैन नानु?
के गर्नु भिडियो त्यसलाई चाहिँ निकाल्नु न।
अँ त्यही त, त्यही। ओइ बदमास बदमास, टोकिहाल्छ अन्त के गर्नु अन्त, बाँधिकन राखिरहेको छ। भयो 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 भयो, टोकिहाल्छ अरे त, त्यसै कारणले चाहिँ नचिन्ने मान्छेहरूलाई चाहिँ टोकिहाल्छ। के जा जा, बस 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 बस। सुपारीको रुख चाहिँ पुरै छ, बगानै छ सुपारीको चाहिँ। अरू हेर्नुहोस्, मेरो पुक्सीले मेरो खानामा बिजी छ, यहाँ पनि किचनमै बिजी छ। हेर्नुहोस् के गर्दैछ।
फुलकोपीको रेडी, दाल पाकिसक्यो। ए दाल बनाएँ हो,
ए दाल बनायो,
जिरा सुकेको खोर्सानी हालेर खरानी फुलकोपी आलु बनाउँछु हो।
अब सब्जी हुँदैछ फुलकोपी।
हुन्छ।
हुन्छ।
हजुर, चिकन र मटन त्यहाँ परिरहेछ।
ए चिकन र मटन यहाँ छ। अहिले चाहिँ म फेरि यहाँ अर्को दिदीको घर आएको छु। फेरि बाटोको छेउमा चाहिँ यहाँ गाडी छ हाम्रो, यहाँ गाडी पार्किङ गरेँ। दिदीले घर चाहिँ बनाउनु हुँदैछ, हेर्नुहोस् दिदीको घर हेर्नु, बनिँदैछ मजाले। सिटिङ रुम ठुलै छ, यहाँबाट सिँढी, यहाँ चाहिँ फेरि किचन।
यहाँ रुम छ फेरि, बेडरुम होला। दैलोको डिजाइन पनि हेर्नुहोस् न, राम्रो छ, राम्रो बनाउँदैछ दैलोको डिजाइन, मजाको लाग्यो। यो चाहिँ किचन, यहाँ पनि एउटा रुमै छ फेरि, यहाँ पनि पुरा हुँदैछ काठको कामहरू। यहाँ चाहिँ रहेछ फेरि, हेर्नुहोस्, यहाँ चाहिँ यो वासरुम छ। यो डिजाइन चाहिँ राम्रो गरेको छ यहाँनिर, बिचमा गोल्डन टाइपको कि। बाथरुम राम्रो गरेको छ बाथरुम, हेर्नुभयो। माथि हेरौँ न अब, अगाडिपट्टि चाहिँ यस्तो मजाको छ, हेर्नुहोस् न। चापाती बगानको यहाँ चापाती लगाउँछ होला सायद, नयाँ चापाती फेरि। मजाको फाँका जग्गा, राम्रो जग्गा छ। यो बाटोबाट चाहिँ सिधै गयो भने चाहिँ त्यो हो क्या रिजोर्ट, हिजो गएको थियो नि हामी, रिजोर्ट छ मजाको जग्गामा, हिजो गयो नि हामी टुरमा। यहाँ चाहिँ त्यो घर चाहिँ अझै अर्को दिदीको घर हो, लुगा सुकाइरहेको छ। म हिजो त्यहीँ काम भएको भेनाको बाबाको। यो पनि यही दिदीको घरको, यो टिनको घर चाहिँ पुरानो घर हो, यो चाहिँ नयाँ बनाउँदैछ। काकीहरूको घर चाहिँ यो, काकीहरूको घर यो, यहाँ दिदीको घर यो, सानो दिदीको घर यो, माइली बिमला दिदीको घर हो यो, अझै एउटा दिदीको घर चाहिँ यो साइडमा छ, उता छ अझै एउटा दिदीको घर चाहिँ। यो चाहिँ मामा माइजूको घर हो, यो चाहिँ मामा माइजू दुईजना माइजूहरू छ। हेर्नुभयो, जाउँ होला। अब खानासाना खाएर चाहिँ हामी रवाना दिने। पोक्चीले त खाना बनाउँदैछ।
If it's fine then you tell me, okay?
यहाँ फेरि हेर्नुहोस्, मेरो छोरीको चाहिँ ऊ कपाल मिलाइदिँदैछ, केस मिलाइदिँदैछ।
एकछिन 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 एकछिन।
अर्को भान्जीले त केस मिलायो होला, हेर्नुहोस् न ऊ खुसी भान्जी, हेर्नु पुरा अघि बिहानदेखिको काट्दै थियो, मिलाउँदै थियो।
कहाँ जानुहुन्छ है?
आज बस्नु पर्थ्यो नि अन्त, मेगादीको बर्थडे नि हो।
भोलि
खै
म्यामको भोलि फेरि सुट होला नि त। सुट होइन, कन्सर्ट। म्याम फेरि पुरा सुटहरू गर्छ म्यामले।
कन्सर्ट
कन्सर्ट।
एकैछिन ल। यो छ नि, यो माथिको छ नि, योसँग कनेक्ट गरिदिन्छु ल, तलको मतलब एकैछिन ल,
भोक लाग्यो त, के भन्दैछ?
होइन एकैछिन ल। यो ब्याङ्क छ नि अगाडिको, यति ब्याङ्क छ नि त यो होइन, यो माथिको अलिकति सर्ट भएको छ योभन्दा होइन, योसँग यो कनेक्ट गरिदिन्छु भनेको, बुझ्यो?
तर कस्तो हुन्छ यस्तो देख्दाखेरि राम्रो लाग्दैन।
यो त्यस्तो केही देख्दैन, राम्रै देख्छ। काट्नु नभए है, देख्दैन। सिधा बस्न, सिधा बस्न। अब स्टाइल गर्दा राम्रो।
म मेरो उयो गर्छु।
तपाईँले नखानु न भक्कु भन्छ, खानिदिनु न हौ माइजू, खानु दिनु न खानु मान्छेलाई। ल गएर एकखेप चेक गरेर आउनु। यसो यसो हेर्नु, हेर्दा ब्याक।
फेरि एकजनाले केस काट्दै थियो, हेर्नुहोस् यहाँ कपाल मिलाडो केस फेऱ्यो, हेर्नुहोस् यत्रो केस।
अब यो उयसमा फ्याँक्नुपर्छ।
खोलामा
यहाँ केराको बारीमा मकै बढ्छ अरे।
हेर कस्तो राम्रो देख्दैछ हौ, हेर्नु त। खानापिना भयो हाम्रो दिउँसोको। अब रेडी सेडी भएर फेरि एक जग्गा जाने हेऱ्यौँ। यहाँदेखिको अझै सिधै जानुपर्छ हामी, यो बाटो अझै सिधै जानु। अहिले देखाउँछु नि तपाईँहरूलाई गयो भने हुन्छ। त्यसो भए अब रेडी सेडी भएर अब निस्किने। के गर्दैछ काकी हेर्नुहोस्। ए ल ल नानु बाई, लु ल ल ल ल, बाइक चाहिँ बेसी स्पिड नचलाउनु है नानु, एकदम लिमिटमा। ल ल तिमी पनि राम्रोसँगले जाऊ। के लिँदैछ दिदी?
कसले? मेरो प्लास्टिक लोगो त ह्या गर्दैछ। तपाईँले जुन चाहिँ दिएको थियो त्यो छ मेरो भयो त। ऊ यो रातो।
यहाँ पाइँदैछ नि।
काकाको चौतारा। साथीहरू हामी चाहिँ जाँदैछौँ पत्थर झोडा हो। हेर्नुहोस् न, यो चाहिँ तोरीबारी अरे हो। हामी जाँदैछौँ पत्थर झोडा। तपाईँलाई देखाउँछु त्यहाँ फेरि आज हाट अरे, आज हाट हो, आज पत्थर झोडा हाट अरे, शुक्रबार हो। जाँदैछु साथीहरू। त्यहाँबाट चाहिँ हामी फेरि रिटर्न भएर घर।
हेर्नुहोस् यहाँको दृश्यहरू कति दामी छ है।
मितबाबुकै मितामा होइन, मितबाबुकै खसेको थियो होला।
मितबाबु चाहिँ होला, मैले देखिनँ नि त। मितामा चाहिँ अस्ति भर्खर खसेको, एक साल भएको छैन।
बाटो नि बाटो नि होइन।
हेर्दैछु त, गाईलाई त हेर्दैछु त, गाईलाई त हेर्दैछु म। अरे तिमी चिन्ता गर्छौ, ड्राइभरको कतिवटा आँखा हुन्छ जान्दैछौ?
छवटा अगाडि पछाडि साइड दुईटा।
लु गुड्डु, अब गुड्डुले राम्रो सिन पाउँछ फेरि अब।
उसले पायो, अब हामीले पाएन। यहाँ राम्रो रहेछ अहिले।
साथीहरू हेर सिन मात्रै हेर्नुहोस् न, क्या दामी लागेको है। बाख्राहरू रहेछ नि। भिडियो गर्दैछु। अहिले त अब सबैजनै मोबाइल लिएर है बिजी नै हुन्छ। हेर्नुहोस् न भिडियो।
उताबाट हाट सुरु हो।
अब हामी कहाँ आइपुगे?
यहाँ गोबर रहेछ नि त।
पत्थर झोडा।
हामी आइपुगे हो। ए यहाँ पापा
निस्किनु न उताबाट बढी। यहाँ नो सिन। दामी छ नि सिन हेर त।
फोटो खिच्नु पापा।
अँ हेर्नुहोस् है, सिन चाहिँ दामी छ, हेर्नु त। हामी अहिले आएको छु पत्थर झोडामा। यहाँ हेर्नुहोस्, पत्थर झोडाको यो सिनेरीहरू हेर्नुहोस्, मजाको छ। हेर्नुहोस्, हेर्नुहोस्, पुरा फोटो खिचाइ हुँदैछ हो। अब फर्किँदाखेरि चाहिँ हामी जान्छु। यहाँ सानो हाट लागिरहेको रहेछ आज शुक्रबार। अब अलिकति हाटमा के बजार गर्ने होला। लु चढौँ त्यसो भए।
लु जाउँ म केटा
आमा चाहिँ यहीँ छ फेरि यो गाडीभित्रै।
अब के भन्नु अब, हाम्रो बुहारीलाई लिएर आइरहेको सुरजको बुढी बुहारी हो तपाईँको बाँसबारीको क्विन अरे,
Queen of Bansbari.
Queen of Bansbari.
लु लु जाउँ अब।
एक्सर्साइज गर्दै हिँड्नुपर्छ भइहाल्छ। आउन बुहारी, यस्तो मात्रै गर न, आउन। गर्दै गर्दै बानी हुन्छ। आऊ यति मात्रै हुन्छ
यो बाटो चाहिँ सायद गोरुबथान जान्छ होला। यो बाटो चाहिँ गोरुबथान जान्छ भन्दैछ, तर थाहा छैन, म पनि गएको छुइनँ। ए अब हामी फर्केको अब यो जग्गाबाट चाहिँ अब हाटमा जाने। ए अहिले चाहिँ हामी हाटमा आइपुग्यौँ, पत्थरझोडा हाट। आज शुक्रबार। सानो हाट रहेछ।
वन कटहर ग्यास्ट्रिकको, हाई प्रेसरको, युरिक एसिडको, ढाड कम्मर दुख्ने पाइल्सको राम्रो गर्छ। टक्कै भाँचेर दुई गर्नुपर्छ, दुई टुक्रा गरेर बिहान आधी बेलुका आधी चपाएर तातो पानीमा, बिहान चाहिँ खाली पेटमा, बेलुका चाहिँ खाना खाएर खाने। ग्यास्ट्रिकलाई, हाई प्रेसरलाई, युरिक एसिडलाई, पिसाबहरू पोल्नेमा राम्रो गर्छ। 12 वर्षमा एक खेप फल्छ, एक फल पनि भन्छ, वन कटहर पनि भन्छ यसलाई।
वन कटहरहरू यो चाहिँ।
लिन्छ गुडु।
अनि यो चाहिँ
लिएर
यो शिलाजित,
शिलाजीत।
कुन चाहिँ शिलाजित हो? शिलाजित
शिलाजित हो। यो पिनासको तेल, पिनासको दबाई, यो वन तोरीको तेल।
वन तोरी लिएर गएको थियो त मैले।
त्यो त अर्कै थियो है शिलाजित।
शिलाजी त्यसले त परेको थियो।
हजुर, टक्कै भाँचेर यसलाई दुई पिस गर्नुपर्छ, दुई टुक्रा गऱ्यो, बिहान आधी बेलुका आधी चपाएर तातो पानीमा, बिहान चाहिँ खाली पेट, बेलुका चाहिँ खाना खाएर।
बिहान खाली पेटमा अरे आदि।
दादाले खाऊ, दादाले खाएर हेर्नु।
ग्यास्ट्रिकलाई, हाई प्रेसर, युरिक एसिडलाई।
12 वर्षमा चाहिँ एकखेर फल्छ अरे यो फल चाहिँ।
हजुर,
तपाईँ अरू चाहिँ कुन कुन जग्गामा बस्नुहुन्छ, कुन कुन हाटमा?
म हिल साइड बेसी कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मेरो यता एल बाख्राकोटदेखि माथि।
ए यहाँ चाहिँ आउनुहुन्छ शुक्रबार गरेर यहाँ?
हजुर, बेला बेला आउँछु।
ए अच्छा अच्छा अच्छा,
तपाईँको नाम चाहिँ राजेन के हो?
होइन, राजेन, राजेन कालीकोटे। यो माथा दर्द है, जगर मुडी मन बस्छ नि, नाक मन बन्ने, सर्दी मन
राजन कलकत्ता।
उयो चाहिँ उयो के अरे पाइल्सहरू चाहिँ, पाइल्स फिस्टुलाहरू भन्छ नि, हो त्यस्तो कुन चाहिँले राम्रो हुन्छ?
लाग्यो, गर्मी लाग्यो। हजुर हजुर, यसले सुकाउँदै लान्छ यसले चाहिँ। हजुर, बिस्तारै बिस्तारै सुकाउँदै लान्छ यसले चाहिँ। बिहान खाली पेटमा खानुपर्छ, त्यो अमिलोहरू चाहिँ बार्नुपर्छ। वन कटहर भन्छ, 12 वर्षमा एक फल्छ, एक फल पनि भन्छ वन कटहर। ग्यास्ट्रिकलाई, हाई प्रेसरलाई, युरिक एसिडलाई टक्कै भाँचेर दुई पिस गऱ्यो, बिहान आधी बेलुका आधी चपाएर तातो पानीमा, बिहान चाहिँ खाली पेट, बेलुका चाहिँ खाना खाएर।
हामीले लिए है, लिएको छु हामीले।
शिलाजित।
अब भोलिबाट सुरु हुन्छ, अब भोलि बिहानदेखि सुरु हुन्छ ट्रिटमेन्ट।
शिलाजीतले चाहिँ के
यो
मर्केको दर्दीलाई भयो, जिउहरू दुखेको भयो।
लिएको छु यी किने हामीले है। अब भोलि बिहानदेखि चाहिँ ट्रिटमेन्ट सुरु। अब
को दिदी?
यहाँ हेर्नुहोस् फेरि
300 लगाइदिएँ मैले। होइन, हाम्रो त्यहाँ एकजना ल्याउँछ
यहाँ मुन्टा हेर्नुहोस्, इस्कुसको मुन्टा, छुर्पी पुरा हुँदैछ मार्केटिङ।
हाफ किलोको राम्रो छ।
के हो त्यो? घिउ?
यो त भइसक्यो, यो दुईवटा बिक्री भइसक्यो। हजुर, यो मैले लिएको।
अँ गुन्द्रुक छैन?
अलिकति छ भाइ।
ए यहाँ रहेछ अलिकति गुन्द्रुक रहेछ। कसरी?
हजुर, 100को 60।
पुरा मिठो लाग्छ।
आज इस्कुस कसरी आएको?
अँ यस्तै त मिठो हुन्छ नेपालीको है।
2 केजीको 50, 1 केजीको 30। लानुहुने
अब रात पर्छ होला, जाउँ अब फर्क्यो। हाटमा अलिकति बजार पनि भयो। लु जु जु जु, यहाँ हेर्नुहोस्,
मुन्टाहरू, मुन्टा इस्कुस,
ला इस्कुस त भक्कु ल्याएछ त।
इस्कुस पनि लिस्।
बस्तीको इस्कुस मुन्टा आमालाई दिइहाल्छु। तिनवटा छ, 3 किलो लायो नि त।
लु लु
राम्रो राम्रो त आमा तिनवटा छ।
मलाई चाहिँ
लु जाउँ जाउँ जाउँ।
आमा तिनवटा त्यहाँ सलोनी अनि चाहिँ कहाँ आउँछ? सबै माथि हाल।
तपाईँको ब्यागमै राख्नु न त आमा।
त्यही त, त्यो सबै माथि हाल्छ त आमा।
घिउ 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 भन्दा ठिकै घिउ पनि पाएँ मैले।
कतिमा 250 रुपियाँमा आधा केजी
अब हामी फर्केको पत्थर झोडाबाट।
राम्रो पायो।
हेर्नुहोस् हात्ती जाँदै रहेछ। ऊ ऊ ऊ जाँदैछ अझै, पारी हुँदैछ, पार हुँदैछ, ऊ पार हुँदैछ हात्ती, ऊ हात्ती गयो है।
के रहेछ ऊ हेर, ऊ यताबाट उता जाँदै रहेछ।
जाँदैछ है हात्तीहरू, पार हुँदैछ है।
गणेश देवता जानुहुँदैछ त्यतातिर पनि डर लाग्छ फेरि। दुखेर न माया पनि लाग्छ नि त्यस्तो देख्दाखेरि।
हातदेखि केही भएको रहेछ। कहाँबाट बत्तीको आगो गाडी गएको
गइसक्यो कि छ अझै?
छ होला।
सानो सानो गयो गयो गयो
अनि त्यो गाडीहरू आओस् पहिला त, अन्त मात्रै चन्दन नानी
अप्पर डिपर गर्नु न, अप्पर डिपर गऱ्यो भने तिनीहरूले गर्छ।
होइन गयो त, उक्यो गयो, पार भयो त उक्यो।
पार भयो त आउँदैछ त।
तिनीहरू आओस् न अन्त।
जाँदै गयो सँगसँगै भइहाल्छ, यता र उता पार भइहाल्छ, छिटो पार भइहाल्यो।
हुन्छ। ट्रकहरू पनि आउनु
नगर न।
ल ल भेट्यो। हेर्नुहोस् यो बाटो चाहिँ बोधगञ्ज टु गजलडुबाको बाटो हो। अहिले बनाइसकेको छ, राम्रै छ, यो राम्रै बनाइसक्यो, नयाँ बाटो एकदम दामी भएको छ बाटो अहिले। तर कम्प्लिट चाहिँ भएको छैन, आधी भइसक्यो बाटो।
त्यो स्कुलको नाम के हो त्यहाँसम्म होइन?
टाकीमारी तक चाहिँ भइसक्यो,
आशा गर्छु यो आउने महिनामा कम्प्लिट हुन्छ।
कम्प्लिट हुन्छ यो महिनाभित्रमा।
आमा त कस्तो माया गर्छ सबैजनाले, तर बस्यो भने बसी बसी खानु पाउँछु आमा त्यहाँ बस्नु
बढी नि त म
बस्ने
ए अब हामी जलपाइगुडी पनि आइपुग्यो। अब
चाहिँ माया गर्नै पर्छ।
दिदी भानिज गयो, अब हामी घर। त्यसो भए हामी घर पनि आइपुग्यौँ। उत्र
ए बाबु नानी पहिला दरवाजा त खुल्छ हौ।
लु उत्र, आची गयो अन्त।
आइपुगेँ। ए अब दरवाजा गेट खोलेर मात्रै हामी सट सट।
चाबी चाबी
ए
फ्रीमा खानु।
अरे आफू त केही नगर्नु, सफा काम के गर्दैन, मै गर्छु। फेरि अहिले जेठाजु बुहारी पनि निस्किन्छ होला फेरि।
हेर्नुहोस् फेरि वहाँबाट इस्कुसको मुन्टाहरू ल्याएको यहाँ केलाउनु थाल्यो।
त्यसलाई कुनै बेला घरमा लानु,
यहाँ बुहारी, यहाँ भाइ।
त्यसलाई कुनै बेला घरमा लानु, भोलि पकाएर खानु।
साथीहरू, हामी चाहिँ दिदीहरूकोबाट भक्कु, काका काकीकोबाट, दिदीहरूकोबाट चाहिँ भक्कु सामान लिएर आइरहेको छु होइन। के के ल्यायो भन्दाखेरि दिदीले साग दिनुभयो है, के के ल्यायो पुरै जिनिस अब तपाईँहरूलाई भनेर पनि भन्नु सक्दिनँ होला। टाइम तरुल पनि उसिनिकन दिएको छ, उनीहरूले जस्तो साग, डल्ले खुर्सानी, अदुवा सबै दिएको छ। अन्त केरा हो, इस्कुस,
यो मेरो होइन त,
दही, दुध है।
उहाँको खाँटी दुध एकदम
यो मेरो, यो बुढीको।
त्यहाँ राखिदेऊ, त्यहाँ साइडमा राखिदेऊ भन्छ, त्यहाँ साइडमा राखिदेऊ भन्दैछु।
दुनेको दुध, खाँटी दुध निकालिकन दिएको छ गाईको, ओरिजिनल एकदम।
ओरिजिनल है। यतातिर त अब पानी हालेर डुप्लिकेट पाउँछ होइन। त फेरि चाहिँ अब आएर फेरि सुरु भयो मेरो किचनको काम, किनकि किचनको काम चाहिँ अब मेरो जहाँ पनि हुन्छ
किचनको काम सुरु भयो।
यसलाई यसरी प्याकिङ गरेर राख्दा हुन्छ है।
है। मेरो देवर फेरि यहाँ पनि छ हो, देवरानी छ, उनीहरू दुईजना पुरा मिल्छ है।
यहाँ देउरानी
हेर्नु न अन्त मिल्नै पर्यो है।
लु त त्यसो भए।
हुन्छ बाई। ए अन्डा र अब आलुको झोल बनाउँछु राति चाहिँ है। हुन्छ साथीहरू, भात पनि पाकिसक्यो।
ए निक्ल्यो पऱ्यो नि त हौ।